FIFA World Cup 2026 र यो हो फुटबल, किनभने डोनाल्ड ट्रम्पजीले भनिसक्नुभएको छ यो फुटबल हो होइन, हाम्रो एनएफएल के हो त्यसको लागि चाहिँ हामी नयाँ नाम राखौँ, यो सकर होइन। र यति भन्दैमा, यति भन्ने बित्तिकै होइन फिफा प्रेसिडेन्टजीले भन्नुभयो तर पिस होइन, तपाईँले के ल्याउनु भयो समाजमा पिस होइन। मान्छेले किन डोनाल्ड ट्रम्पले चाहिँ होइन, डोनाल्ड ट्रम्पले किन फुटबल पिस अवार्ड पायो होइन, त्यो किन पिस प्राइज पायो भन्छ, अरे उसले वार रोकाइदियो, जुन वार विश्वमा यत्रो लामो समयदेखि चलिरहेको थियो, केलाई सकर भन्ने कि यसलाई फुटबल भन्ने कि के, सकरको गाउँकोले भन्यो यसलाई फुटबल भन्ने, भनेपछि के भयो त यहाँ वार रोकाइयो। र त्यही कारणले गर्दाखेरि फिफाले यहाँ डोनाल्ड ट्रम्पलाई पिस प्राइज होइन, फुटबल पिस प्राइज चाहिँ दिएको छ उपहार स्वरूप। र ए मेरा बा के हो त्यो, आजदेखि होइन अब त्यो कहिले जिन्दगी नेपालमा भने केही पनि कुराको टेलिकास्टको बारेमा कम्प्लेन नगरौँ कि जसरी चाहिँ यो फिफाको ड्र कम्प्लिट भएको छ। र त्योभन्दा अगाडि लाइक गरौँ हौ, लाइक गरौँ, लाइक गरौँ, बानी नै छैन कि के हो, भिडियो देख्ने बित्तिकै लाइक गर्नुपर्छ, नयाँ हेरे भए सब्सक्राइब गर्नुपर्छ, केही जाँदै जाने एउटा थिच्ने हो यार, थिच्दैमा केही जान्छ भने त्यति गरौँ त होइन, नचाहिने ठाउँ चाहिँ नथिचौँ, चाहिने ठाउँ थिचौँ। अब हामी सर र एकलट अब यो ग्रुप के भयो त्यही त हो नि हजुर, त्यही होइन त भने ग्रुप के भयो भन्ने होइन, मेसी रोनाल्डो कसतिर भेटिने हुन् भन्ने, अब त्यही त हो होइन, यो बजार त्यही हो। अब त्यही बजारमा अब हात पनि धुनु पर्यो होइन, यत्तिकै सबै यत्तिकै एक्लै बस्छु भनेर पनि खासै छैन, डिफ्रेन्ट हुन्छु भनेर पनि होइन। त्यस कारणले गर्दा हामी सुरु गर्छौँ आजको यो जुन छ बहस, जुन हो वर्ल्ड कपको ग्रुप्सको बारेमा। र फर्मेट अहिलेसम्म कसैले बुझ्नु भएको छैन, सिम्पल छ फर्मेट, धेरै गाह्रो फर्मेट केही पनि थिएन होइन। क्लबहरू टक्क 24जना फर्स्ट सेकेन्ड आउँछन्, थर्ड बेस्ट 8वटा टक्क आउँछन्, त्यसलाई जोड्नुहोस्, जोड्दा 32 हुन्छ, त्यहाँबाट राउन्ड अफ 32 हुन्छ, राउन्ड अफ 32बाट कति बच्छ त भन्दाखेरि 16 बच्छ होइन। 16 बजेपछि तपाईँको राउन्ड अफ 16 भयो, राउन्ड अफ 16 पछि क्वार्टर फाइनल्स। र यहाँ जुन गणित बसालिएको छ त्यो गणितले के भन्छ भन्दाखेरि चाहिँ, त्यो गणितले भन्छ यो मेसी भर्सेस रोनाल्डो जुन पोर्चुगल भर्सेस अर्जेन्टिना छ त्यो चाहिँ हुन सक्ने चान्स छ क्वार्टर फाइनल्समा भन्ने समीकरण यहाँ अचानक बसेको छ है, अचानक बस्छ यो सबै फेरि होइन। अर्को कुरा के हो भन्दाखेरि चाहिँ यो 48 गराउने बित्तिकै होइन, जुन ओसियानाबाट न्युजिल्यान्ड क्वालिफाई भएको छ होइन, सो नयाँ टिमहरू पनि न्युजिल्यान्ड योभन्दा अगाडि पनि वर्ल्ड कप खेलिसकेका टिम हो होइन, तर फर्स्ट टाइम खेल्ने नयाँ टिमहरू पनि छन्। तर यो के हो भन्दाखेरि यो फिक्स्ड तरिकाले चाहिँ बनाइएको हुन्छ कति कुराहरू, र म कम्प्लेन पनि गर्दैन होइन। अब डिसाइड गरिदिइसकेँ चारवटा टिम जो टप 4 छ त्यो सिधै सेमी फाइनल मात्र भेटिने तरिकाले स्केजुलिङ भएको छ। अब यसमा नाइ पनि भन्नु मिलेन, सबलाई चाहिएको थियो। र अर्को कुरा के भन्दा जति अडियन्सले कम्प्लेन गरे पनि लास्टमा गएर ए फाइनल बोरिङ भयो, किनभने 2018को वर्ल्ड कप त्यही भने हो जब फ्रान्स र क्रोएसिया खेलेको थियो, ए फाइनल बोरिङ भयो होइन, योभन्दा त अर्जेन्टिना आयो हुन्थ्यो बरु अरू कोही आयो हुन्थ्यो बोलेकै थियो, क्राउड बोल्छ जो होइन। सो त्यो रिजनले गर्दाखेरि म केही कम्प्लेन गर्दिनँ, तर त्योभन्दा अगाडिको म्याचेसहरू चाहिँ कतिको रोमाञ्चक हुन्छ त्यो थाहा छैन है। रोमाञ्चक जुन शब्द छ होइन, त्यसको रोमाञ्चक शब्दको कति निष्ठापूर्ण तरिकाले प्रयोग गरिन्छ वर्ल्ड कपमा त्यो थाहा छैन। तर हामी एकचोटि ट्याकटुक लगाएर ग्रुप हेरिहालौँ। र ग्रुपमा हामीसँग फर्स्ट ग्रुप एमा Mexico, South Africa, South Korea र युएफा डी प्लेअफबाट जो आउँछ त्यो आउँछ। नेभरदलेस यो एकदमै एक्साइटिङ फिक्चर्स हो। मेक्सिको I think first game मेक्सिकोमा home ग्राउन्डमा मेक्सिको छ, मेक्सिको र South Africa, Mexico South Africa र मेक्सिको साउथ कोरिया, म अलिकति कन्फ्युज भयो होइन कुन थियो कुन मैले ट्याक्कै बिर्सेँ। बट यो ग्रुप चाहिँ एउटा कस्तो ग्रुप हो भन्दाखेरि यहाँबाट ग्रुप प्लेअफ डीबाट को आउँछ एकचोटि हामी हेरिहालौँ होइन। प्लेअफ डीबाट Denmark, North Macedonia, Czech Republic or Republic of Ireland होइन, यति मध्ये तिनवटा मध्ये एउटा टिम चाहिँ आउन सक्ने चान्स छ होइन। सो भनेपछि मोटामोटी रूपमा यो डेनमार्क हुन सक्ने चान्स छ। सो if Denmark हो भने it makes a group kind of तिनवटा three battle, but again it is like maybe यहाँबाट चाहिँ एउटा थर्ड बेस्ट टिम आउन सक्छ होइन। सो यो ग्रुपबाट चाहिँ जो जहाँ फिनिस गरे पनि एउटा चाहिँ टिम ढुक्क क्वालिफाई हुने चाहिँ देखिन्छ। सो यसले गर्दाखेरि अलिकति रोमाञ्चक घटाउन नै सक्छ होइन। आठवटा बेस्ट टिम भनेपछि त नघटाउन नि सक्छ होइन, किन भन्दाखेरि आठवटा बेस्ट जाने हो। ग्रुप त 1 2 3 4 5 6 7 8 9 12वटा ग्रुप छन्, 12वटा ग्रुपमध्ये आठवटा जाने। मैले अघि अगाडि ग्रुपमा ऊ भन्दाखेरि कसैले फेरि अरे होइन भनेन होइन, आठवटा 8वटा थर्ड बेस्ट जाने हुन् होइन त्यो ग्रुप्सहरूबाट। सो यहाँ मेबी डेनमार्क आए पनि उसको चान्सेसहरू बन्न सक्छ। क्यानाडा अनि यहाँ ए प्लेअफबाट जो आउँछ कतार, स्विजरल्यान्ड है। अब ग्रुप बीमा होइन, एकचोटि हामी यो नाटक छोडिदिउँ र ग्रुप बीमा चाहिँ हामीले हेऱ्यौँ भने को छ त ग्रुप मा भन्दाखेरि रुक है एकैछिन, इटाली अनि Ireland, Wales or Bosnia and Herzegovina. यो अब योमा त अब इटाली हो कि भन्ने कुरो हो होइन। सो if Italy हो भने it makes little bit interesting होइन, किनभने क्यानाडामा पनि भइरहेको छ, जेसे मार्चले म्यानेज हानिरहेको छ क्यानाडा, जसलाई थाहा छैन होइन। So Qatar and Switzerland, so kind be a tricky fixtures है, can be a tricky fixtures, upsetting battles र जो चाहिँ अलि सट्टाबाजी गर्नुहुन्छ त्यसलाई चाहिँ गेस गर्न थोरै गाह्रो हुन सक्ने ग्रुप हुनसक्छ यो। त्यसपछि हामीसँग छ ग्रुप सी, जहाँ छ ब्राजिल, मोरक्को, हाइटी र स्कटल्यान्ड है। हाइटी यो पालिको अपराइजर खतरा तरिकाले, र अगेन है, अगेन त्यो ब्याटल टु फिनिस थर्ड अनि to be a third best हुनको लागि एउटा माथिको टिममा कुनै टिमलाई सेकेन्ड बेस्टलाई अपसेट गर्नुपर्छ। सो त्यो स्कटल्यान्डले गर्न सक्छ। I think स्कटल्यान्डलाई चाहिँ हल्कामा लिन हुँदैन होइन, किनभने स्कटल्यान्डले देखाएको छ रिसेन्ट टाइम्समा पनि उनीहरू मिराकल गर्नुपर्ने बेलामा गर्न सक्छन् भनेर। सो यो ब्राजिल र मोरक्को लागि पनि स्कटल्यान्डवाला battle it won't be a easy battle to digest. अनि I think Scotland as a third best जान सक्छ इफ उनीहरूले मोरक्को अर ब्राजिल मध्ये दुईवटा मध्ये आइदर एउटालाई हराउँछ अर दुईटासँग ड्र गर्न सक्छ होइन। त्यसपछि हामीसँग छ ग्रुप डी, युनाइटेड स्टेट्स, जहाँ अब फुटबल भनिन्छ, प्याराग्वे, अस्ट्रेलिया र युएफा प्लेअफबाट जो टिम आउँछ त्यो हो टर्की, रोमानिया, स्लोभाकिया अर कोसोभो है। सो मोर चान्स अब यहाँबाट जो छिर्छ होइन। I think यो अलिकति सजिलो सजिलो खालको ग्रुप हो, तर यो अब ठिकै ठिकै ग्रुप हो। I think let's चाहिँ अस्ट्रेलिया के गर्छ, किनभने Australia can give battle to United States, त्यो म नाइ भन्दैन होइन, इभन प्याराग्वे होइन। सो यो चाहिँ डेड डेड गेम्सहरू हो, बट यो भनेको एउटा मुटु बढी लैजाने दिमाग कम खाने खालको गेम म्याचेसहरू चाहिँ हो यिनीहरू। त्यसपछि हामीसँग छ जर्मनी, कुरास्को, I think कुरास्को नै हो यसको प्रोनाउन्सिएसन, जसले पनि अर्को हाइटी सँगसँगै अर्को मिराकल गरे देश भनेको कुरास्को हो। आइभोरी कोस्ट र Ecuador, I think it makes it very easy for Germany. त्योभन्दा मुनिको टिमहरूको बिचमा ब्याटल हो, but for Germany I think regardless of Germany जति नराम्रो छ होइन, अदर देन आइभोरी कोस्ट अन्त इक्वेडर पनि अलिकति साउथ अमेरिका होइन, अलिकति भन्न सकिँदैन, but I think it will be easy for Germany. र यो फ्लोरेन ब्रिजको फोटो किन छ कुन्नि थाहा भएन है, यहाँ त भनेछ ए डजन्ट बिलिभ ए ओके ओके ठिकै कुरो हो, ठिकै कुरो हो। ल group F, Netherland, Japan, UEFA B क्वालिफाईबाट चाहिँ Ukraine, Sweden, Poland or Albania. So this makes it interesting, Ukraine जान्छ कि स्विडेन जान्छ होइन, then Tunisia. I think जापानसँग chance छ यहाँ मिराकल गरेर फर्स्ट फिनिस गर्ने। थिङ्क जापानसँग चान्स छ त्यो मिराकल गरेर यहाँ फर्स्ट फिनिस गर्ने। Let's see जापानले के गर्छ होइन, जापानसँग त चान्स छ। I know Netherland खतरा टिम हो, बट मलाई किन किन योपालि जापान चाहिँ अलिकति टाढै पुग्नको लागि जान्छ जस्तो लागिरहेको छ यार। त्यसपछि हामीसँग छ ग्रुप जी, जहाँ छ Belgium, Egypt, Iran and New Zealand. Again battle for second is quite open. I think Belgium easily favourites हुन्छ यहाँ अगाडि बढ्नको लागि, किनभने इरानसँग पनि त्यो लेभलको क्वालिटी पहिला जस्तो छैन। I think recent म्याचेसहरूमा पनि राम्रो पर्फर्म गरेको छैन। मेहेन्दी टेरेमीले आएर बाहिर आएर कराइरहेको थियो होइन, हाम्रो धेरै मान्छे भेला गर्न दिन्न देशमा होइन, त्यो सबै कुराहरू भनेर चाहिँ कराइरहेको थियो। सो त्यो रिजनले गर्दाखेरि पनि उनीहरूको लागि त्यो उनीहरू त्यति राम्रो देखिँदैन अहिलेको कन्टेक्समा। So first I think it will be easy for Belgium, but second चाहिँ यहाँबाट कोही हुन्छ, एन्ड I don't think यहाँबाट कोही पनि थर्ड बेस्ट भएर यो ग्रुपबाट चाहिँ जान सक्छ जस्तो मलाई चाहिँ फिल हुँदैन। त्यसपछि हामीसँग छ ग्रुप एच है, group H Spain, Cape Verde, I think त्यही नै हो, केप भर्डे नै जस्तो लाग्छ मलाई pronunciation, Saudi Arabia, Uruguay. So Saudi Arabia अब लास्ट टाइम अब डिसपोइन्ट गरे अर्जेन्टिनालाई होइन फर्स्ट म्याचमै, जसले गर्दाखेरि चर्चामा थियो केटाहरू। Interesting and brilliant commentary for the second goal होइन, जसले सम्झिनुहुन्छ।
त्यसपछि I think quite easy group for Spain, quite easy group. यो ग्रुपको म्याचेसहरू खासै धेरै मान्छेले हेर्छ जस्तो मलाई लाग्दैन। Uruguay, it is manage by Marcelo Bielsa, so it will be interesting to see Marcelo बिएल्साले ल्याएको टिम स्पेनको विरुद्धमा कस्तो खेल्छ है, किनभने यदि स्पेनको विरुद्धमा कसरी खेल्छ उरुग्वे, त्यो इन्ट्रेस्टिङ यो कारणले पनि हुनेवाला छ कि गोल डिफरेन्स पनि एउटा मेजर कन्सर्न रहनेवाला छ र बिएल्साको टिम अलिकति ब्रेभ नै भएर खेल्छ। So it will be very good to see Uruguay चाहिँ यो टुर्नामेन्टमा कति टाढा जान्छ, किनभने I think it will be last tournament for Marcelo Bielsa as a Uruguay manager है मेरो विचारमा चाहिँ। Then we have France, Senegal, अनि यो प्लेअफबाट इराक, बोलिभिया, सुरिनामबाट जो आउँछ त्यो एउटा, र Norway. So will see Haaland versus Mbappe, यो देखिन्छ हामीले। एउटा प्लेयर जो झरेर लिङ्कअप गरेर बक्स बाहिरै आएर बल मागेर सुट गर्न प्रिफर गर्छ, अर्को प्लेयर जो बक्सभित्र चान्स पायो भने फिनिस सजिलै गर्छ होइन। So it will a good battle र I think both are in very good form, but for some reason I think Mbappe अर्कै लेभलको फर्ममा छ। रोनाल्डोको प्राइम नम्बर्सहरू फर इयरली गोल्स उसले चेज गरिरहेको छ। So that tells a volume about the player he is. So त्यसले गर्दा it will be a good watch. अनि also don't count Senegal off. I think Senegal will be one team who can go as a third best team. Then we have Group J. Group J consist of A, A, A and J है। Argentina, Algeria, Austria and Jordan. जोर्डनको rise is quite interesting. योभन्दा अगाडिको एसियन कपको फाइनलिस्ट थियो उनीहरू, कतारसँग हारेको थियो उनीहरूले। त्यसपछि we have Austria manage by Ralf Rangnick, Algeria होइन, then Argentina. So I would say Argentina, Austria यो दुइटा चाहिँ यहाँबाट पक्का पक्की हो। यो बाहेक दुइटा टिम let's see है, किनभने I think यो चाहिँ सबभन्दा सजिलो हो होइन। And Jordan is making their World Cup debut as well है। सो यो 48 गरेपछि धेरै टिमहरूले चाहिँ एउटा आफ्नो डेब्यु गर्न पाएको छ होइन। अगेन राम्रो हो गरेको, किनभने we can see again central एसियाबाट उज्बेकिस्तान पनि यहाँ छ होइन। Playing against Colombia, Portugal, then play off वानबाट Congo, Jamaica or New Caledonia, यो तिनवटा मध्ये जो पनि आउँछ त्यो खेल्नेवाला छ पोर्चुगल होइन। त्यहाँबाट अर्को कुरा भनेको Uzbekistan is managed by Fabio Cannavaro होइन, इटालियन लेजेन्ड। र अन्डरडग्स अब भनिएको छ उनीहरूलाई चाहिँ, किन भन्दाखेरि I think उज्बेकिस्तानको राइज स्पेसली एसियन कन्टिनेन्टको सन्दर्भमा हेर्ने हो भने चाहिँ उनीहरूले धेरै मेहनत गरेको थियो होइन। र त्यो मेहनत जुन टेक्निकल मेहनत उनीहरूले गरेको थियो त्यसको फल पनि उनीहरूले पाएको छ वर्ल्ड कपको स्वरूपमा। उनीहरू पार्टिसिपेट गर्दैछ, वर्ल्ड ऱ्याङ्कमा 55thमा छ उनीहरू अहिले समयमा हेर्ने हो भने। र पोर्चुगलसँग खेल्ने chance I think it is a very easy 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 group for Portugal, even for Argentina होइन। So it is kind of setup for Ronaldo versus Messi in the quarter finals if सबले गरेको क्यालकुलेसन राइट जान्छ भने it is setup like that. र अब I don't know, I don't feel same buzz about यो 26को वर्ल्ड कप लाइक 22को वर्ल्ड कप होइन। 22को वर्ल्ड कप वाज इन्सेन हुन्छ नि, एभ्री गेम एभ्रिथिङ यस्तो भइरहेको थियो कि त्यो हुन्छ नि इनर्जी तल माथि ड्राउनिङ इनर्जी, एकदमै नेक्स्ट लेभल इनर्जी गइरहेको थियो होइन। I don't think it is the same case यो वर्ल्ड कपमा अहिले सुरु नभएको भएर पनि होला होइन। Let's see सुरु हुँदाखेरिको माहौल के हुन्छ। बट आफ्नो विचारधारा के छ तपाईँहरूको, प्रिडिक्सन यता के थियो, मैले भनेको कतिवटा कुराहरू ठिक लाग्यो, केमा असहज छ होइन, केमा असहमति छ, त्यो सबै कुरा कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। अर्को भिडियोको पर्खाइमा बस्नु होला। धन्यवाद।